आज हामीले अध्ययन गर्ने विषयवस्तुको रूपमा मैले मुख्य गरी यहाँहरूको समक्ष let's Watson theory of behaviorism, यसको बारेमा हामी अध्ययन गर्छौँ। वाटसन भनेको एकजना अमेरिकन मनोवैज्ञानिक जोन बी वाटसन, उनी चाहिँ 1878मा उनको जन्म र 1958मा उनको मृत्यु भएको थियो। त्यसपछि अब उनको समकक्षीहरू को को थिए त, को कोले उनको चाहिँ जुन बिहेभियरिजम जुन थ्योरी डेभलप गर्ने क्रममा व्यवहारवादको चाहिँ कन्सेप्ट अगाडि ल्याउने क्रममा को को विद्वानहरू यसमा आबद्ध छन् भन्ने कुरालाई यहाँ उठान गर्न खोजिएको छ। र यसमा मुख्य गरी चारजना व्यक्तित्वहरूको चाहिँ फिगर देखाएको छु। यसमा छ इभान पेट्रोभिच प्याभलोभ, जसलाई आइपी प्याभलोभ भनेर भनिन्छ। उनी रसियन हुन्। उनलाई पनि यहाँ हामीले चाहिँ चित्रमा देख्न सक्छौँ, रसियन साइकोलोजिस्ट। त्यस्तै गरेर इवार्ड ली थर्नडाइक 1874 1949, उनी अमेरिकन थिए। त्यस्तै गरेर अर्को चाहिँ एउटा बिएफ स्किनर। यी बाहेक अन्य व्यक्तिहरूले पनि व्यवहारवादको विकासमा थोरै थोरै इँटा थप्ने काम गरेका छन्। सबै व्यक्तित्वहरूको योगदान छ, यद्यपि यी चारजनाहरू महत्त्वपूर्ण छन् र त्यसमा पनि जोन बी वाटसन आजको विषयवस्तुको रूपमा हामीले छनौट गरेका छौँ। उनको थ्योरी कस्तो छ भन्ने कुरा छ। र मैले यहाँ जोन बी वाटसनको कुरा गर्नु, थ्योरीको कुरा गर्नुभन्दा पहिले तपाईँले major three approaches to learning, हाम्रो सिकाइको क्षेत्रमा तिनवटा मान्यताहरू अगाडि छ, तिनवटा धारहरू छ। एउटा बिहेभियरिजम, त्यसलाई बिहेभियरिजम लर्निङ एप्रोच भनेर तपाईँ भन्न सक्नुहुन्छ। त्यस्तै अर्को कग्निटिभिजम लर्निङ एप्रोच र अर्को कन्स्ट्रक्टिभिजम लर्निङ एप्रोच गरेर तिन किसिमको चाहिँ लर्निङ एप्रोचेस छ। अहिले हामीले जति पनि सिकाइका सिद्धान्तहरू अध्ययन गर्छौँ, यिनै तिनवटा मान्यताहरूभित्र रहेर, यी तिनवटा वादभित्र रहेर हामीले अध्ययन गर्ने गरेका छौँ। र यसलाई लर्निङ थ्योरीलाई तिनवटा भागमा बाँडिएको छ भनेर पनि हामीले तिनवटा क्षेत्रमा बाँडिएको छ, तिनवटा डोमेनमा चाहिँ यो छ भनेर पनि भन्न सक्छौँ। त्यसमा बिहेभियरिजम, कग्निटिभिजम र कन्स्ट्रक्टिभिजम यो विषयवस्तु छ। अब बिहेभियरिजम के हो त? बिहेभियरिजम के हो भन्ने सन्दर्भमा पहिला सरसर्ती मैले तपाईँको अलिकन जोन बी वाटसनको बारेमा मैले जानकारी गराउन चाहन्छु। यो जोन बी वाटसन 1878 1958मा अमेरिकामा जन्मेका, जसलाई व्यवहारवादका पिता भनेर पनि भनिन्छ। र उनले चाहिँ के भन्छन् त भन्दाखेरि अब बिहेभियरिजम के हो भन्ने सन्दर्भमा उनले behaviorism which is the related to the activity, not a behavior। हामीले चाहिँ बिहेभियरिजम भन्दा बित्तिकै कुनै पनि कुरा व्यवहारसँग सम्बन्धित हुन्छ होला भनेर हामीले बुझेका हुन्छौँ, तर यो बिहेभियरिजमले व्यवहारसँग होइन, क्रियाकलापसँग सम्बन्धित हुने कुरालाई जोड दिएको छ। यो कुरा तपाईँले एक नम्बरमा सम्झनु पर्ने कुरा छ। अर्थात् व्यवहारवादमा व्यवहारहरूलाई लिइँदैन, त्यसमा क्रियाकलापको अध्ययन गरिन्छ। यो कुरालाई तपाईँले सम्झिनु पर्यो। हामीले व्यवहारवादको अध्ययन गर्दाखेरि हामीले कसैको व्यवहार कस्तो छ भन्ने कुरा भन्दा पनि उसको त्यसमा उसले कस्ता कस्ता क्रियाकलापहरू गर्छ, कुनै पनि व्यवहार प्रदर्शन गर्दाखेरि कस्ता कस्ता क्रियाकलापहरू गर्छ भनेर एक्टिभिटीको अध्ययन हामी गर्छौँ। अर्को कुरा यसमा के छ त भन्दाखेरि र ती जुन क्रियाकलापहरू छन् ती क्रियाकलापहरूलाई एउटा प्राणीले गरेका हरेक क्रियाकलापहरूलाई हामीले मापन गर्न सक्छौँ, लेखाजोखा गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ भन्ने कुरालाई पनि व्यवहारवादले चाहिँ जोड दिएको छ। अब र अर्को कुरा चाहिँ महत्त्वपूर्ण के कुरा उठान गर्छ व्यवहारवादले भने हामीले जे कुरा सोचेका हुन्छौँ त्यो सोचेको कुरा भनेको थट भयो, त्यो व्यवहारवाद होइन, व्यवहारवादमा पर्दैन। तर जुन कुरा हामी एक्सनमा आउँछौँ त्यो एक्सनमा हामीले जुन कुरा गर्छौँ एक्सनमा आएर त्यो कुरा चाहिँ के हो त व्यवहारवादभित्र पर्छ। हामीले कल्पना गरेका सोचेका कुराहरू व्यवहारवादभित्र पर्दैनन् भन्ने कुरा पनि बिहेभियरिजमको थ्योरीभित्र पर्छ। अथवा हामीले गरेको काम जुन लेखाजोखा गर्न सक्छौँ भने त्यो व्यवहारवादमा पर्छ। लेखाजोखा गर्न नसकिने, तत्काल मेजरमेन्ट गर्न नसकिने खालका कुराहरू व्यवहारवादभित्र पर्दैनन्। र यसमा चाहिँ जेबी वाटसनले एउटा एक्सपेरिमेन्ट गरेका छन्। त्यो भनेको के हो त भन्दा यो लिटिल एल्बर्ट भन्ने एकजना बच्चा छ, त्यो बच्चाको चाहिँ उनले चाहिँ एक्सपेरिमेन्ट गरेका छन्। त्यो एक्सपेरिमेन्टमा उनले त्यो बच्चा 11 महिनाको एउटा बच्चालाई लिन्छन्। त्यो बच्चालाई के गर्छन् त भन्दा बच्चाको सामुन्ने एउटा सेतो रङको मुसो राख्छन्। त्यो जुन मुसो देखेपछि त्यो बच्चाले कुनै पनि चिज देख्दा बित्तिकै त्यसलाई लिन खोज्छ। जब उसले त्यो लिन खोज्छ, उसको नजिकै पुग्छ, उसको त्यो सँगसँगै एउटा चाहिँ ठुलो आवाज चाहिँ व्यवस्थापन गरेका हुन्छन्, ठुलो आवाज दिन्छन्। र आफूले प्राप्त गर्न खोजेको कुरालाई जब प्राप्त गर्न खोज्दाखेरि ठुलो आवाज आइसकेपछि त्यो बच्चाको चाहिँ व्यवहारमा चेन्ज देखिन्छ, उसको एक्टिभिटी फरक देखिन्छ। र उनले के भने एउटा फियर कन्सेप्ट को चर्चा उनले गरेका छन्। यसबाट उनले डर, fear develop, find the concept develop, के को फियर कन्सेप्टको उनले डेभलप गर्ने काम गरे यसमा।
र उनमा चाहिँ उनले के भन्छन् भन्दा डरका कारणले बच्चाको अवस्था, उसको धड्कनहरू परिवर्तन हुन्छ, त्यसलाई हामी मापन गर्न सक्छौँ, लेखाजोखा गर्न सक्छौँ, त्यो नै उसको व्यवहार हो र व्यवहारवादभित्र त्यो कुरा पर्छ भनेर उनले निष्कर्ष निकाले। र उनले लास्टमा के पनि भनेका छन् भन्दा behaviorism include the fear concept rather than fear भनेर उनले भन्ने पनि गरेका छन्। र यसको बाहेक यी अन्य पक्षहरूलाई हामी क्रमशः यहाँ चाहिँ एप्रोचमा पनि यहाँ मैले बुँदागत रूपमा पनि अगाडि राखेको छु। सबभन्दा पहिले school of psychology that study only the observable and measurable behavior founded by the John B Watson. मैले भनिसकेँ, जोन बी वाट्सनले हामीले हाम्रो व्यवहार, हाम्रो एक्सनहरू जुन चाहिँ हामीले मापन गर्न सक्छौँ, लेखाजोखा गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ, त्यो नै व्यवहारवाद हो भनेर परिभाषित गरेका छन्। Behaviorism was established with the publication of the Watson classic paper Psychology as the Behaviorist View in 1930. यो वाट्सनले एउटा पेपर पब्लिस गरेका थिए, त्यसपछि यो उनको चाहिँ थ्योरी अगाडि आयो, व्यवहारवादको कन्सेप्ट अगाडि आयो। Thought that all human behavior is result of the conditioning or result of past experiences and the environment influence. हामीले कन्डिसनिङको कुरा गरेका छन् उनले। हामीले कुनै पनि कुरा चिन्तन गर्छौँ भने त्यो कुरा आउँदैन, तर हामीले कुनै कुरा एक्सनमा आउँछौँ, एक्सनमा गर्छौँ भने त्यो कुरो आउँछ र त्यसलाई वातावरणले पूर्व अनुभव र वातावरणले पनि प्रभाव पारेको हुन्छ भन्ने कुरा छ। त्यस्तै he claims he could take any child and train him to become any type of specialist. उनले के भन्छन् भने एउटा बच्चाको मस्तिष्क चाहिँ खाली हुन्छ, उसलाई चाहिँ यदि खाली मस्तिष्क भएको बच्चालाई यदि हाम्रो सामु आयो भने एउटा स्पेसलिस्टले उसलाई जस्तो चाहेको हो त्यस्तै चाहिँ बनाउन सक्छ भन्ने व्यवहारवादको कुरा छ। त्यस्तै गरेर अर्को Watson base on the belief that behaviors can be measure, train and change. हामीले व्यवहारलाई ट्रेन गर्न पनि सक्छौँ, लेखाजोखा पनि गर्न सक्छौँ, अवलोकन पनि गर्न सक्छौँ भन्ने उनको चाहिँ मेन थिम छ। त्यस्तै also known as behavior psychology, उनको थ्योरीलाई behavior psychology or behavioral approach in the theory of learning base upon the idea that all behaviors are acquired through the conditioning. हामीले जति पनि एक्सनहरू, व्यवहारहरू हामीले प्राप्त गर्छौँ त्यो स्टिमुलस र रेस्पोन्सको कन्डिसनिङबाट मात्रै हामीले प्राप्त गर्छौँ भन्ने उनको विचार छ, बिहेभियरिजमको मान्यता छ। Conditioning occurs through the interaction with the environment. हामीले चाहिँ केसँग इन्ट्रेक्सन गर्छौँ भन्दा वातावरणसँग हामी इन्ट्रेक्सन गर्छौँ र त्यहाँ कन्डिसनिङ हुन्छ, अनि मात्रै स्टिमुलस र रेस्पोन्सको बिचमा जुन इन्ट्रेक्सन कन्डिसनिङ वातावरण बिचको हुन्छ तब मात्र हामी सिकाइ गर्न सक्छौँ भन्ने कुरा व्यवहारवादीको मान्यता छ। Behaviorist believe that our responses to the environmental stimuli shape our action. हाम्रो कस्तो हुने, व्यवहार कस्तो हुने भन्ने कुरा, हाम्रो कुन सेपमा हामीले व्यवहारहरू सिक्ने कुरा भन्ने कुरा स्टिमुलस र रेस्पोन्स र वातावरण स्टिमुली बिचको इन्ट्रेक्सनबाट, कार्यबाट मात्रै अगाडि बढ्छ भन्ने कुरा छ। र वाट्सनको एक्सपेरिमेन्ट गर्ने सन्दर्भमा उनले एउटा चाहिँ एल्बर्ट नामको एउटा केटासँग परीक्षण गरेका थिए, जुन तपाईँलाई यहाँ फिगरमा देखाइएको छ। Watson experiment before conditioning, conditioning हुनुभन्दा पहिला कस्तो थियो त भन्दाखेरि एउटा बच्चालाई के गरियो भन्दा उसको अगाडि एउटा सेतो मुसो अथवा खरायो उसको अगाडि राखियो। राख्दा बित्तिकै उसले त्यसलाई प्राप्त गर्नका लागि, त्यसलाई लिनका लागि ऊ नजिक नजिक जान खोजेको यहाँ फिगरमा देखाइएको छ। यसरी नजिक गएको बेलामा तत्कालै उसलाई के गरियो त भन्दाखेरि एउटा आवाज दियो। यहाँ हेर्नुहोस्, यहाँ यो चित्रमा पनि देखाएको छ, एउटा नजिकै बच्चा त्यो सेतो चिज समाउन खोज्ने क्रममा ठुलो चर्को आवाज बजाइयो, एउटा साउन्ड अथवा दियो, जसको कारणले बच्चा चाहिँ आत्तिएको चित्रहरू छ। यहाँ हेर्नुहोस्, तलपट्टि देखाएको छ, बच्चा एउटा रोएको छ, चिच्याएको छ। किन भन्दाखेरि उसलाई त्यो चिजसँग सँगसँगै के गर्यो त नोइज, एउटा ठुलो आवाज, चर्को आवाज दिएपछि बच्चा आत्तिएको अवस्था छ। What's to know the little Albert experiment. यसमा चाहिँ classical conditioning to the conditioning and emotional रेस्पोन्सको कुरा पनि यसभित्र समावेश हुन्छ। कुनै चिज देखेपछि प्राणीले रियाल काट्छ, त्यो चिज प्राप्त गर्न खोज्छ, तर त्यसलाई पछि कन्डिसनिङ गर्दै, स्टिमुलस रेस्पोन्सको कन्डिसनिङ गर्दै फेरि हामीले एउटा हेबिटको रूपमा अथवा लर्निङको रूपमा डेभलप गर्न सक्छौँ। बच्चाले कुनै पनि चिजलाई सुरुमा चाहिँ त्यो चिजबाट डराउँदैन, त्यसलाई प्राप्त गर्न खोज्छ, ती चिजहरूलाई लिन खोज्छ, अनि क्रमशः वातावरणमा भएका विभिन्न चिजहरूसँग इन्ट्रेक्सन गर्दै गर्दाखेरि उसले धेरै कुराहरू पछि आफ्नो रेस्पोन्सहरू गर्दै जान्छ। र त्यो कुनै पनि चिजमा हामीले उसलाई के सिकाउन खोजेका छौँ त्यही अनुसार उसलाई चाहिँ with a rat feared with loud noise, एउटा चर्को आवाज दिएको छ एल्बर्ट नामको केटालाई, जसको कारणले ऊ त्यो चिजलाई समाउन छोडेर रुन थालेको छ। र यसरी चाहिँ फियर कन्सेप्टको धारणा चाहिँ वाट्सनले चाहिँ आफ्नो एक्सपेरिमेन्टमा देखाएका छन्। अब यो व्यवहारवादले अरू के कस्ता मान्यताहरू राखेको छ त भन्ने कुरालाई पनि यहाँ चाहिँ मैले समाविष्ट गरेको छु। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एजम्सन्स व्यवहारवादले के कस्ता मान्यताहरूलाई यहाँ समाविष्ट गरेको छ भन्ने कुरा यहाँ छ। यसमा चाहिँ एजम्सन्स अफ बिहेभियरिजम भनेर राखिएको छ। Behaviorism related to the activity, मैले अघि नै भनिसकेँ, यो चाहिँ एक्टिभिटीसँग रिलेटेड हुन्छ, यो बिहेभियरसँग होइन भन्ने कुरो मैले पृष्ठभूमिमा भनिसकेको छु। त्यसै गरी अर्को the primary means to investigating learning by the observation, हामीले कुनै पनि चिजलाई अब्जर्भेसन गर्न सक्छौँ, मापन गर्न सक्छौँ, लेखाजोखा गर्न सक्छौँ भन्ने कुरा पनि यसभित्र पर्दछ। Principles of learning apply equal to different behavior and different species of animal. हरेक प्राणीले फरक फरक परिस्थितिमा फरक फरक खालको व्यवहारहरू प्रदर्शन गर्छ, त्यसका पछाडि विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरहरूको इफेक्ट हुन्छ भन्ने कुरालाई पनि व्यवहारवादले मान्यता राख्छ। त्यस्तै learning process can be studied objectively, होइन, एउटा उद्देश्यमूलक ढङ्गले अथवा वस्तुगत ढङ्गले। अनि typically learning the describe as the stimulus and response relationship, SR relationship, त्यसलाई हामी एसआर थ्योरीको रूपमा पनि हामी चर्चा गर्ने गर्छौँ। स्टिमुलस रेस्पोन्सको जति बढी इन्ट्रेक्सन भयो, कन्डिसनिङ भयो, त्यति बढी सिकाइ हुन्छ भन्ने मान्यतालाई चाहिँ व्यवहारवादले अँगालेको छ। Internal cognitive process are largely excluded from the specific study. यसले चाहिँ यो मेन्टल पक्षलाई यसले स्वीकार गर्दैन, कग्नेटिभ प्रोसेसलाई त्यति यसले स्वीकार गर्दैन। यसले चाहिँ एक्टिभिटी एक्सनमा के आउँछ भन्ने कुरालाई यो थ्योरीले चाहिँ जोड दिएको हुन्छ। त्यस्तै गरेर यसपछि अर्को कुरा के राखिएको छ त भन्दा एजम्सन्स अरू के के छन् त भन्दा organism are born as a blank sheet, since each organism has different experience with the environment, each will have a different set of behavior. हामीलाई एउटा बच्चा चाहिँ जन्मिँदाखेरि खाली दिमाग, खाली मस्तिष्क लिएर आएको हुन्छ, तर जब उसलाई वातावरणमा विभिन्न अनुभवहरू हामीले प्रदान गर्दै जाँदा, वातावरणमा ऊ कन्डिसनिङ हुँदै जाँदाखेरि उसलाई हामीले जस्तो चाहेको त्यस्तै गरी हामी सिकाउन सक्छौँ र हामीले चाहिँ मस्तिष्कमा उसलाई चाहिँ राखिदिन सक्छौँ, नयाँ कुरा व्यवहारहरू सिकाउन सक्छौँ भन्ने मान्यता यसले राख्छ। त्यस्तै learning is largely the result of environmental events. सिकाइ भनेको एउटा इन्भाइरोमेन्टल इभेन्टको एउटा चाहिँ नि प्रतिफल हो भन्ने कुरालाई पनि यो वादले चाहिँ मान्यता राखेको छ। त्यस्तै behaviorist tend to use the term conditioning. Conditioning भन्ने शब्दको प्रयोग चाहिँ यो स्टिमुलस र रेस्पोन्सको कन्डिसनिङ लर्निङ भनेर जुन कुराहरू आयो यो व्यवहारवादले नै ल्याएको कुरा छ। त्यस्तै अरू के के विशेषताहरू हुन सक्छन् त व्यवहारवादका भनेर अन्य कुराहरूलाई पनि यहाँ समावेश गरिएको छ। फिचर्स अफ बिहेभियरिजम भनेर यहाँ learning involves a behavior change, यो सिकाइ चाहिँ व्यवहार परिवर्तनमा चाहिँ आबद्ध हुन्छ, समावेश हुन्छ यसमा। It's associates initial stimuli with the neutral event, neutral इभेन्टहरू initial स्टिमुलसका कुराहरूसँग यो सहचार्य हुन्छ। Behaviorism includes the fear concept rather than fear. मैले भने नि फियर कन्सेप्टलाई त्यसले दिन्छ रादर देन फियर, डर भन्दा पनि डरको धारणालाई यसले चाहिँ इन्क्लुड गरेको छ। Mechanistic and deterministic in nature, यो चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि मेकानिकल्ली कन्ट्रोल एउटा रुममा एउटा वातावरणमा होइन म्यानेज गरेर मात्रै व्यवहारको लेखाजोखा गरिएको छ। त्यस्तै प्रिन्सिपल अफ रिवार्ड, यो चाहिँ वाट्सनको एउटा महत्त्वपूर्ण पक्ष भनेको भने उनले रिवार्ड प्रिन्सिपल डेभलप गरेका छन्। हामीले चाहेको व्यवहार चाहिँ देखाउनका लागि, चाहेको एक्सनमा कार्यमा लाग्ने गराउनका लागि हामीले रिवार्डको म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुरालाई उनले स्वीकारेका छन्। त्यस्तै learning ascends from the part to whole, सिकाइ सधैँभरि पार्टबाट होलतर्फ अगाडि बढ्छ भन्ने कुरालाई पनि यो यसले चाहिँ मान्यता राख्छ। त्यस्तै behaviorism focus on the molecular behavior, जस्तै कुनै पनि एउटा व्यवहार गर्दाखेरि त्यसमा साना साना पार्ट बिहेभियरहरू हुन्छन्, स्मल पार्ट अफ बिहेभियरहरू हुन्छन् भन्ने कुरालाई चाहिँ, जस्तै press lever by the mouse, होइन, मुसाले चाहिँ एउटा लिभर थिच्दाखेरि एउटा अल्बर्ट नामको केटाले गर्ने व्यवहारहरू साना साना पार्टहरू मलिकुलर बिहेभियरलाई यसले जोड दिएको हुन्छ। त्यस्तै particular action are followed by the something desirable or undesirable, होइन, पार्टिकुलर एक्सन हामी कतिपय हाम्रा कामहरू हामीले चाहेका अथवा नचाहेका पनि हुन सक्छन्, ती व्यवहारहरू हामीले प्रदर्शन गर्छौँ। हाम्रा एक्सनहरू चाहेका नचाहेका दुइटै हुन सक्छन्। चाहेका व्यवहारहरूलाई बढावा दिन र नचाहेका व्यवहारलाई हटाउनका लागि रिवार्ड प्रिन्सिपल प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई पनि यहाँ समावेश गरिएको छ। It's denies the existence of the mind of through the thinking, मैले अघि नै भनिसकेँ, हामीले कल्पना गर्ने कुरा, चिन्तन गर्ने कुरालाई यसले स्वीकार गर्दैन। कुनै पनि तत्काल एक्सनमा नआउने कुरा, कपोकल्पित कुराहरूलाई यसले चाहिँ लिँदैन, यसभित्र चाहिँ राख्दैन, व्यवहारवादले त्यसलाई समेट्दैन भन्ने कुरा छ। Behavior is a fruit of learned experience, not a innate factor. Innate factor भन्दा पनि आन्तरिक कारण, मानसिक कारण भन्दा पनि यो के हो त भन्दा लर्न एक्सपिरियन्स, एउटा गर्दै जाँदा, अनुभव गर्दै जाँदा, गल्तीहरू कम गर्दै जाँदा, स्टिमुलस रेस्पोन्सको चाहिँ इन्ट्रेक्सन हुँदै जाँदा सिकाइ हुने कुरा हो। There is a constant association between stimulus and response. यसमा के हुन्छ भने जब चाहिँ स्टिमुलस र रेस्पोन्सको एउटा निरन्तर सम्बन्ध स्थापना हुँदै जान्छ तब चाहिँ के हुन्छ त सिकाइ अगाडि बढ्छ भन्ने कुरा छ। त्यस्तै गरेर learning that emphasize observable, objective, measurable हुन्छ। सिकाइ चाहिँ केमा जोड दिन्छ, अब अवलोकन योग्य, वस्तुगतता, मापन योग्य व्यवहारहरू हुनुपर्छ भन्ने कुरा छ। Learning is more or less permanent change in behavior, होइन, व्यवहारमा चेन्ज हुनुपर्छ।
होइन, लर्निङले व्यवहारमा चेन्ज गर्नुपर्छ भन्ने कुरालाई यसले जोड दिएको छ। पोजिटिभ रिइन्फोर्समेन्ट, नेगेटिभ रिइन्फोर्समेन्टको कुरा गरिएको छ। पोजिटिभ रिइन्फोर्समेन्ट व्यवहारलाई सेप दिन्छ, नेगेटिभ रिइन्फोर्समेन्टबाट पनि हामीले सिकाइलाई अगाडि बढाउन सक्छौँ भन्ने मान्यता पनि यसमा छ। Both positive and negative reinforcement increase the chances of pursuing behavior require। एउटा नयाँ व्यवहार आउनका लागि, नयाँ कन्डिसनिङ हुनका लागि हामीलाई चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै व्यवहारले सहयोग गरेको हुन्छ, रिइन्फोर्समेन्टले सहयोग गरेको हुन्छ। Behavior related to the principle of reward, मैले अघि नै भने यो वाट्सनको थ्योरी र बिहेभियरिजमको मूल मान्यता भनेको प्रिन्सिपल अफ रिवार्ड हो, यसलाई पनि यसले चाहिँ सम्बन्धित राखेको हुन्छ। यति भन्दै तपाईँको व्यवहारवाद, त्यसमा पनि वाट्सनको लर्निङ थ्योरीमा के कस्ता कुराहरू समाविष्ट भएका छन् भन्ने कुराहरू यहाँहरूको समक्ष राखेँ। यति भन्दै आजको विषयवस्तुलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।